एउटा प्रचण्डले मेरो कानमा खुसुक्क भन्दै हुनुहुन्थ्यो, बडो गार्हो भयो। अनि जम्मै गइसकेपछि के गरौँ, सामुनेमा खाली कुर्सी मात्रै देख्छु। भन्नुपर्ने कुराहरू सबै पूर्व वक्ताले भनिसक्नुभयो। फेरि भन्न सुरु गरौँ भन्यो, सामुनेमा खाली कुर्सी मात्रै देख्छु। अनि जम्मै गइसकेपछि के गरौँ भनेर एउटा प्रचण्डले मेरो कानमा खुसुक्क भन्दै हुनुहुन्थ्यो, बडो गार्हो भयो। तपाईहरुलाई पनि हतार भइरहेछ। मैले धेरै केही भन्नुपर्ने छैन। एउटा कुरा तपाईहरुले सुनिसक्नु भएको छ, यो हामीले यत्तिकै नयाँ पार्टी बनाएको होइन। यो कम्युनिस्ट आन्दोलनको क्रान्तिकारी चरित्रलाई जोगाउन बचाउनका लागि, नेपाल राष्ट्रको रक्षा गर्नका लागि, नेपालको इज्जत प्रतिष्ठा बढाउनका लागि, नेपालको स्वाभिमानको रक्षा गर्नका लागि, हामी नेपाली हौं भन्ने पहिचान विश्वमा स्थापित गर्नका लागि र साथसाथै नेपालभित्रको सन्दर्भमा यो बहुजातीय, बहुधार्मिक, बहुभाषिक, बहुसांस्कृतिक विशेषता भएको देश हो भन्ने यो मान्यतालाई ध्यानमा राखेर सबै समुदायलाई समेटेर समावेशी प्रणालीलाई अवलम्बन गर्दै कसैले भेदभावको अनुभूति नगरून्, समानताको अनुभूति सबैले गरून्, सबैको इज्जत प्रतिष्ठा, इतिहास, संस्कृति यो सबैलाई जोगाउन सकियोस्, यो उद्देश्य राखेर जनताका पीर मार्गलाई सम्बोधन गर्दै उनीहरूले भोग्नु परेका पीडाहरूलाई सम्बोधन गर्दै यो देशका जनतालाई सुखी जीवन दिनका लागि समाजमा भएका जति पनि अत्याचार छन् त्यसलाई अन्त्य गर्नका लागि, राजनीतिमा भएका जति पनि विकृतिहरू छन् त्यसलाई अन्त्य गर्नका लागि, चाहे ती भ्रष्टाचार हुन्, चाहे कुशासन हुन्, चाहे ढिलासुस्ती होस्, चाहे माफियागिरी होस्, चाहे दलालीको प्रवृत्ति होस्, अपराधीकरणको प्रवृत्ति होस्, यी सबैलाई अन्त्य गर्नका लागि एउटा नयाँ सोच बोकेर हामी अगाडि बढेका छौँ। त्यसो हुनाले कसैले यो पार्टीमाथि प्रश्न खडा गर्छ भने तपाईले जवाब दिनुपर्छ। हामी इतिहासका प्रत्येक कालखण्डहरूमा अनेकौं चुनौतीको सामना गर्दै अगाडि बढेका छौँ। असम्भव ठानिएका कामलाई सम्भव तुल्याएका छौँ। यो यही ठाउँ हो, यही विराटनगर हो जहाँ मनमोहन अधिकारी जस्ता योद्धाहरू, भरतमोहन अधिकारी जस्ता योद्धाहरू, कमल कोइराला जस्ता योद्धाहरू मैले सम्झना गर्नुपर्छ। डीपी अधिकारीलाई पनि म 28 सालमा विराटनगरमा आएको थिएँ। यहीँको कलेजबाट मैले बिकम पास गरेको हुँ। यहीँबाट नयाँ राजनीतिक यात्रा सुरु गरिएको हो। डीपी अधिकारीको एउटा पार्टी थियो, मनमोहनजीको अर्को पार्टी थियो, हामीले अर्को पार्टी बनाइरहेका थियौँ, झापामा अर्को पार्टी थियो। त्यो सबैलाई मिलाउँदै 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 एउटा तरङ्ग पैदा गरिदियौँ। 51 सालमा सरकार बनाएर देखायौँ। मनमोहन अधिकारी प्रधानमन्त्री बन्नुभयो। कसैले पत्याएको थिएन। आन्दोलनबाट निरङ्कुश पञ्चायती व्यवस्थालाई ढाल्न सकिन्छ भनेर चुनावबाट सरकार जनताको विश्वास जितेर कम्युनिस्टले सरकार बनाउन सक्छ भनेर सरकार बनाएर राम्रो काम गरेर देखाउन सक्छ भनेर त्यो हामीले गरेर देखायौँ।